अब सुरु भयो।
सालदेखि मनाउँदै आएको अहिले 9औँ सामुदायिक वन दिवस पनि हो र भोलि 25 गते सामुदायिक वन दिवस चाहिँ सुरु हुन गइरहेको छ। त्यसै गरी हामीले आज यो 24 गते मनाउने क्रममा आज यस कार्यक्रमका सभापति हाम्रो दीपक गिरीज्यू, त्यस्तै गरी प्रमुख अतिथि सुनकोशी गाउँपालिकाका प्रमुख अतिथि प्रसाद तिमल्सिनाज्यू र हाम्रो वडा नम्बर 1, 3, 7 का वडा अध्यक्षज्यू विशेष अतिथि हुनुहुन्छ। त्यस्तै गरी होटेल पर्यटन व्यवसाय सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्णमा सर्वप्रथम त म नमस्कार भन्न चाहन्छु र यो सामुदायिक अब हामीले यो सामुदायिक वन दिवस त मनाउँदै आयौँ, 9 वर्ष भयो। सामुदायिक वन महासङ्घ स्थापना भयो 52 सालदेखि है। सामुदायिक वन समूहहरू 2036 सालदेखि नै लगभग दर्ता हुँदै आउने प्रक्रियामा हाम्रो सुनकोशी गाउँपालिकामा रहेको ठोकरपाई सुनकोशी 1 नम्बर ठोकरपाई जुन सामुदायिक वन हाम्रो प्रसाद भण्डारीज्यूले दर्ता गर्नुभयो र एउटा चाहिँ हाम्रो नेपालकै पहिलो सामुदायिक वन सुनकोशी गाउँपालिका हो। हामीले गौरव पनि गर्नुपर्छ सामुदायिक वनका अभियन्ताको रूपमा रहेर। त्यसै कारण हामीले चाहिँ अर्को के भने वृक्षारोपणको कुरा, वन चाहिँ संरक्षणका कुरा, वन सम्वर्धनका कुराहरू वन समूहले गर्दै आउनुभएको छ। विगत लामो समयदेखि 4 वर्ष 2077देखि म यो डढेलोसँग पनि अलिकति जोडिएको यो सिन्धुपाल्चोकमा भएको हुनाले डढेलो संयोजकको रूपमा रहेर डढेलो नियन्त्रणको काम पनि मैले गर्दै आएको छु र यसै वर्ष पनि अर्को 25 गतेसम्म म डिभिजन वन कार्यालय अन्तर्गतै गइसकेको छु। र यही क्रममा चाहिँ यो वृक्षारोपण गर्ने क्रममा पनि केही फोटोहरू चाहिँ हालेको थिएँ र हाम्रो चाहिँ यो सुकुटे रिभर फ्रन्ट होटलका सञ्चालक मसँग फ्रेन्ड पनि हुनुहुन्छ, उहाँले चाहिँ के भन्छ, सागर सर अलिकति बिरुवा तपाईँले उपलब्ध गराउनु भयो भने यो संरक्षण हामी गर्छौँ, यसको रक्षा पनि हामी नै गर्छौँ, गोडपेनदेखि पानी हाल्ने काम पनि हामी गर्छौँ, तर अलिकति बिरुवा भयो भने सुकुटे पुलदेखि यो चाहिँ सेरा डाँडासम्म चाहिँ वृक्षारोपण गरौँ भन्ने खालको कुरा भएपछि मैले काभ्रे, अब हाम्रो जिल्लामा त त्यो बिरुवा थिएन, काभ्रे डिभिजन वन कार्यालयसँग सल्लाह गरेर हाम्रो कृष्ण थापा सर अहिले पहिला सिन्धुपाल्चोक सहायक अधिकृत हुनुहुन्थ्यो, अहिले काभ्रेको हुनुहुन्छ, उहाँले हामीलाई केही बिरुवा उपलब्ध गराइदिनु भयो र मैले फोन गरेर म काभ्रे बसिरहेँ, ल गाडी पठाउनुहोस् भनेपछि उहाँले यहाँ बोलेको एउटा पठाएर त्यसमा बिरुवा ल्याएर लगभग 2000 बिरुवा यहाँ लगाइ पनि सकेको छ। यही हाम्रो चाहिँ सेरा ब्रिज आउने बाटोदेखि माथि त्यो लगाइ पनि सकेको छ। अब बाँकी यो बाटो लगाउने क्रममा होटेल व्यवसायसँग पनि यसमा जोडौँ भन्ने कुराहरू चाहिँ आयो उहाँहरूबाटै र हामीले अहिले किनभने होटेल व्यवसायसँग अहिले यसको चाहिँ सहकार्यमा सिन्धु पर्यटन होटेल व्यवसाय सङ्घ छ र यो होटेल नभए समग्र हाम्रो सुकुटेमा जति होटेल व्यवसायीहरू हुनुहुन्छ र सामुदायिक वन महासङ्घ, होटेल महासङ्घ जति छौँ हामी एक ढिक्का भएर लाग्यौँ भने सबै कुरा चाहिँ पुरा हुन सक्छ। अहिले पनि यहाँ चाहिँ के अरे होटेल व्यवसायहरूलाई गाह्रो नपरेको होइन, म नजिकबाट तपाईँहरू अगाडि हुनुहुन्छ तर तपाईँहरूको पछाडि प्रत्यक्ष रूपमा म छु, के के भइरहेछ, यसलाई के के सहजीकरण गरेको छु भन्ने कुराहरू नजिक रहेर अन्तर्जिल्ला केही कुराहरू थाहा छ, उहाँसँग बढी म जोडिन्छु है। त्यस कारणले हामीले यो चाहिँ के अरे सार्वजनिक जग्गा, खोला नाला जे जति चाहिँ प्रयोग गरेका छौँ यो पर्यटनकै रूपको लागि हो। अझ सकिन्छ भने म त गाउँपालिका प्रमुखज्यू यहाँ हुनुहुन्छ, यो पर्यटन क्षेत्रको रूपमा अहिले ऱ्याफ्टिङ चाहिँ डुङ्गाहरू यो खोलामा चलेको छ, तर कहीँनिर पिसाब लाग्यो भने त्यो डुङ्गा रोक्ने ठाउँ, त्यहाँ बसेर एउटा चिया खाने ठाउँ, एउटा पिसाब खाने टोयलेटहरू पनि यो खोलाभित्र छैन, सिधै त्यो होटलमै आउनुपर्छ उहाँहरू। त्यसले गर्दाखेरि अझ यो दिशामुक्त चाहिँ घोषणा भएको गाउँपालिका पनि हो। त्यस्ता कुराहरू पनि गाउँपालिकाले पनि अलिकति ल्याओस्, होटेल व्यवसाय सङ्घहरूले पनि अलिकति यो कुरा पनि अलिकति जोड गरौँ र यो हरेक सडक सौन्दर्यता जुन पर्यटक क्षेत्र हामीले भनिरहेछौँ त्यो क्षेत्र बनाइरहँदाखेरि हाम्रा सडकहरू चाहिँ के छ भनेदेखि नाङ्गा छ। अहिले प्लास्टिकै प्लास्टिक फोहोरै फोहोर, किनभने म सरसफाइ अभियानमा पनि जोडिएर लामो समय यहाँ होटेल व्यवसायसँग बसेर इन्ट्रोडक्सन पनि गरेको छु, अन्तर्क्रिया कार्यक्रम पनि भएको छ। त्यति बेला चाहिँ रिभर फ्रन्टले यहाँनिर बरफ काट्नु भने पनि फोहोर मलाई भनेर चाहिँ राख्थ्यो। अहिले कता कुच्याएर पनि फुटबलमा कुच्याइदियो के के भयो है। तर त्यो हामीले सरसफाइलाई पनि वातावरण संरक्षणका कुराहरू पनि जोड्यौँ, किनभने हामीले होटेलमा प्लास्टिकका प्लेटहरू, प्लास्टिकका कागजहरू चाहिँ चलाइरहेको छौँ, त्यसलाई बन्द गर। स्थानीय सरकारले पनि यो नीति ल्याउन जरुरत छ।
साप्ताहिक दुना टपरी भनेर अहिले हाम्रै होटेल व्यवसाय सङ्घका साथीहरू पनि हामीसँग जोडिनु भएको छ। एउटा साप्ताहिक दुना टपरी यही सेरामा चाहिँ स्थापना भएको छ, यही समितिभित्र हामी पनि छौँ। अब सम्पूर्ण होटेलवालाहरूले यो दुना टपरी पनि चलाउनु पर्छ। अब हामीले कागजको प्लेट चलाउने ठाउँमा सालको पातुला पनि प्राथमिकता दिएर लिएर ट्राई गऱ्यौँ, किनभने यो पनि एउटा चाहिँ वातावरण संरक्षणको लागि नै यो चाहिँ स्थापना गरेको होटेल व्यवसायी सङ्घसँग बसेर एउटा अन्तर्क्रिया पश्चात सुरु भएको दुना टपरी हो। यसमा पनि म आफू लागिरहेको छु। र अहिले यो वातावरण संरक्षणको कुरा, सडक सौन्दर्यको कुरामा एकदम राम्रो कुरा छ, किनभने म होटेल व्यवसाय सङ्घका साथीहरूले जसरी अहिले साथ दिएर ताप्नु भएको छ, भोलि यसलाई दिगो रूपमा राख्नको लागि उहाँहरूलाई म अनुरोध पनि गर्दछु। र अर्को कुरा, बन्देउदेखि हामीले अर्को वर्ष, अब यो वर्ष त पर्याप्त बिरुवाहरू पाइँदैन, किनभने बिरुवा होटेलले किन्नु पर्दैन, यहाँहरूले साथ सहयोग दिनुहोस्, बिरुवा निःशुल्क रूपमा चाहिँ उपलब्ध हामी गर्छौँ। महासङ्घलाई छ, चाहे मकवानपुरमा होस्, चाहे काभ्रेमा होस्, चाहे सिन्धुपाल्चोकमा होस्, जुनै जिल्लामा भएको बिरुवाहरू पनि हामी यो यो बिरुवा लगाउँ भनेर मार्गदर्शन गरौँ। र बन्देउदेखि यो सुकुटे क्याम्पमा रास्ता भएको छ, यो भित्र यसरी सडक चाहिँ सौन्दर्य प्लान्टेसन गरेको यसले चाहिँ किनभने अझै सौन्दर्य यो तपाईँहरूले जसरी लगानी गरेर आज अर्बौँ रुपियाँ खर्चेर यो होटलहरू चाहिँ सञ्चालन गर्नुभएको छ, हामीले नजिकबाट हेरेका छौँ। अरूले हेर्दा होटेल व्यवसाय यो सब पैसा छ, यो सब माग्नुपर्छ, यो सब यसो गर्नुपर्छ, यहाँनिर दादागिरी नचलेका होइन। तपाईँहरूले त्यहाँ यो डुङ्गाहरू चलाउँदाखेरि वन भिले रोकेर माथि लान दिनसम्म पनि भन्छ कुनै बेला, किनभने उहाँहरूको काम त होटेल पैसा दिनु पर्ने, जब दिन सकेन भने त्यो कुरा पनि रोक्ने कुरा पनि कथा छ यहाँ। त्यसले गर्दाखेरि हामीले सहजीकरण गर्नुपर्ने ठाउँमा सामुदायिक वन पोता महासङ्घले कहाँनिर सहजीकरण गर्नु पर्यो, कहाँनिर उठेर आयो त्यो गर्न हामी तयार छौँ। तर किनभने यहाँहरूले पनि साथ दिएर स्थानीय सरकारले पनि यसमा चाहिँ लाग्नुपर्छ। स्थानीय सरकार पनि लाग्यो, होटेल व्यवसाय लाग्यो, महासङ्घ लाग्यो, सबै कुरा मिल्यो भने हामीले एउटा ग्रिन सिटी सुकुटे बनाउन सक्छौँ। किनभने म एउटा हरित स्वयंसेवकको रूपमा यो वन बचाउनुपर्छ भनेर लागिरहेको व्यक्ति हो। मैले आगो भिडपाटा परिवार गरिकन तर सिन्धुपाल्चोकमा एउटा कुरा म भन्न सक्छु, मानवीय क्षति र भौतिक क्षति डढेलोबाट हुन्छ। यही वर्ष पनि वैशाखमा 127 जनाको मृत्यु भयो। काभ्रेसम्म आइपुग्दा थुप्रै घरहरू जलेर नष्ट भए, तर सिन्धुपाल्चोकमा यो 4 वर्ष हामी गौरी गरेर यो दुईवटा कुरा चाहिँ क्षति भएको छैन। सामुदायिक वन, जैविक विविधताहरू, जडीबुटीहरू नष्ट भएका छन्, हाम्रा कामका चिजहरू नष्ट भएका छन्। तर अहिले हाम्रो चाहिँ सरले भनिसक्नु के अरे अक्सिजनको कुराहरू, अक्सिजनको स्तर भइसकेको छ। किन जति डढेलो लाग्छ, जित्दा चाहिने जित्दा आउँदैन, कार्बन डाइअक्साइडको मात्रै कार्बनै कार्बन भइरहेको हुन्छ। जलवायु परिवर्तनको कुरा छ। त्यसले गर्दाखेरि चाहिँ हामीले एकसाथ भएर लाग्न र आज जुन कुरा चाहिँ होटेल व्यवसाय सँगसँगै मिलेर गर्न पाउँदा गौरव पनि छ, किनभने महासङ्घले एकदम धन्यवाद दिन चाहन्छ होटेल व्यवसाय सङ्घलाई पनि भन्दै अब हामीले वृक्षारोपण र रोपेका बिरुवाहरू अब यहाँले किरा मासु कपेरा के के गर्न सकिन्छ यसलाई संरक्षण गर्ने सँगसँगै गर्नु जरुरत छ भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्छु। हस्।